धेरै महत्वाकांक्षा राखे जस्तो, अलि अत्तालिन खोजे जस्तो, छिटो छिटो चाहिँ सबै थोक गरिहालौँ भन्ने खालको जस्तो, यो खालको चाहिँ स्थिति देखाउनु हुँदैन। सरकार भन्ने चलाउने कुरा नि, सरकार चलाउने कुरा मलाई लाग्छ अब म त मन्त्री मात्रै भएको मान्छे, गाह्रो चाहिँ गाह्रो छ होइन। अब भन्याजस्तो सबै थोक चाहिँ नि हुँदैन नै होइन, तर हाम्रो जस्तो ठाउँमा फेरि त्यसो भएको हुनाले अलिक संयमता जरुरी छ सबैको चाहिँ नि। अलि
कस्ता खालका अप्ठ्याराहरू आउँछन् एउटा पदमा पुगिसकेपछि राजकीय ठाउँमा?
होइन, अब उहाँले जान्नुभयो सब पहिलो कुरा त उहाँको चाहिँ जुन सेवा बुँदामा के के छ थाहा छैन, उहाँले आफ्नो राष्ट्रियताको कुरा, देशलाई चाहिँ कसरी माया गर्नुहुन्छ, मलाई त्यहाँनिर लाग्छ सबभन्दा।
राष्ट्रियता र सीमा भूगोलका कुरा खासै उल्लेख छैनन् त्यो 100वटा कुरामा।
हो, मैले त्यो सुनिनँ होइन। भूगोलका कुराहरू, राष्ट्रियताको कुराहरू, परराष्ट्र नीतिका कुराहरू भयो होइन, अनि असमान सन्धिका कुराहरू छन्, हाम्रो चाहिँ यो भूगोलको चाहिँ त्यो जुन सीमाका कुराहरू छन्, धेरै कुराहरू छन् नि त राष्ट्रियताको कुरा।
त्यो कुरामा छैन त्यसमा।
त्यसो भएको हुनाले त्यसमा केही बोलेको देखिन्न। नबोलिसकेपछि एउटा प्रश्न चाहिँ नि त्यहाँ सृजना हुन्छ, त्यो भनेको के हो त उहाँको विचार? राष्ट्रियतालाई जोगाउने सवालमा, राष्ट्रिय सार्वभौमिकतालाई जोगाउने सवालमा, नेपालको भूगोललाई चाहिँ बचाउने सवालमा उहाँको दृष्टिकोण के हो त? सोध्न त पाउने भयो नि त, सोध्ने त भयो नि त, जवाब के हो त्यो दिनुपर्छ भन्छु म। देश रह्यो भने न सबै कुराहरू रहन्छ। तपाईँले सुशासन गर्नुहोला, तपाईँले सामाजिक न्याय दिनुहोला, तपाईँले समृद्धि नेपाल बनाउनु होला होइन, अनेकौँ होला नि त। तर देशै चाहिँ सार्वभौमिकताले चाहिँ रक्षा गर्न सकेन भने त्यो अर्थ छैन भन्छु म होइन सरकारको। त्यसो भएको हुनाले पहिलो कुरा आफ्नो देशलाई, देशप्रतिको प्रेम, देशप्रतिको भावना होइन, त्यो जगाउन सक्नुपर्छ।